हेलो हेलो हेलो, फेरि पनि welcome छ है। आज 11:45 बजेबाट बल्ल हिजोको बिहानको 6 बजे काठमाडौँबाट हिँडेको, अनि 10 बजेबाट बेलुका 5 बजेसम्म हिजो मुगलिनको जाममा बसियो। अनि रातिको 2 बजे यो हाँडी खोला भन्ने ठाउँमा आएर बास बसियो। आज दिनभरि फेरि हो कहाँ जानु के गर्नु भन्दै यो गाडी पनि आएन। एक लट धेरैजना मान्छे भएर एक लट चाहिँ गाडी छाड्न गएर है, माथि गाउँमा छाड्न गयो। अनि दिनभरि खोला गयो, दाइहरूसँग माछा मार्ने खाने गरियो, बस्यो। ए फेरि एक लट गाडी हामीलाई लिन आइरहेको छ। अहिले चाहिँ ठ्याक्कै 11:45 भएको छ। अब 12 बज्न 15 मिनट बाँकी छ रातिको। अब यति बेला यस्तो अवस्थामा दसैँमा के गर्नु, घर आउनु पर्ने अवस्था छ। अब हेरौँ यहाँ, अब हामी चाहिँ ठ्याक्कै 12 बजीतिर हिँड्छौँ होला यहाँबाट। अब कति बेलासम्म पुग्छौँ, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि गाडी चाहिँ भाइहरूले यहाँनिर त्यसरी बोलेरो चढ्छ है, यतातिर चाहिँ बोलेरो जिप हुन्छ, त्यो गाडी हो। अब यो अघि 4 बजीतिर चाहिँ मान्छे माथि छाड्न गएको थियो। भर्खर 4 बजे गएको गाडी माथि उक्लेर आउँदाखेरि ठ्याक्कै 11:45 भयो है। गाडी फेरि खस्ला नि, के गर्नु, दुःख छ दसैँमा होइन कमा के भन्छ आज गाडी गएको गाउँमा त्यो दुःख छ हाम्रो भाइहरूलाई। 12 बजीतिर हिँड्ने हो। आज पनि रातिको 2-4 बजे घर पुग्ने, 4-5 बजीतिर, अनि सुत्ने बिहान। हिजोदेखिको अँडिलो, हिजो पनि त्यस्तै भयो, 2 बजे आइयो। खै अँध्यारो के देखिन्छ र? ल गाडीमा चढियो अब चाहिँ टक्क 12 बज्यो, सटलक्क लाएर 12 बजे हिँडिन्छ। कति बजे पुगिन्छ थाहै छैन। अब हेरौँ बाटो कस्तो छ, अँध्यारो अँध्यारो देखिएछ के, खोइ कहाँ अनुहार कहाँ देखिएछ त,
गाइज मन छ है। ए ओ लाइट बाल्न केटा के हो र यहाँ भलकमा यसो देखिउला यार।
कहाँ गयो अहिले यहाँ रिसाउँछ होला खोइ को।
फाइनल्ली है बास बाई
ओ ल है ल, अब हिँड्ने है 12 बजे।
फाइनल्ली ल अब हिँड्नु हिँड्नु हिँड्नु।
ल जाऊँ जाऊँ, 12 बजे ठ्याक्कै स्टार्ट गरेँ।
जाम गइदियो अरे।
12 बजे छैन कि, त्यही भएर हिँडौँ भनेको। ल हो हिँडौँ हिँडौँ, 12 बजे ठ्याक्क
हिँडौँ
कता जाने हो?
12 बज्छ, अलिकति बाँकी छ। सर गाडी स्टार्ट भयो, हो हिँड्यो अब रातिको 12 बजे।
चक्क पर्छ त के हो?
लोड त धेरै छैन नि, लोड धेरै छैन होला कि, भइहाल्छ। ओ
ओ गीत बजाएको है, गीत बजाऊ।
यस्तो लाइट चक्कै जाँदैछ,
पुरै झिलिमिली झैँ हो।
मान्छे साँझ आउँदाखेरि माथिल्लोपट्टि यार माथि
पुरै झिलिमिली झाइ छ त यहाँ त।
बेहुली होइन,
यस्तो छ यहाँदेखि माथि हो, यो त डोड्या भन्ने ठाउँ हो, डोड्यादेखि माथि लागिन्छ।
मध्य पहाडी हाइवे छोडेर
मध्य पहाडी हाइवे छोडेर माथि लाग्ने। यहाँ के राखेछौ र? यहाँ तल ग्लिन छ त, यहाँ त झलेको यो त।
अनि के हो? ए ठाउँ जान्छ त्यहाँ पुस छ
ओ यो तेर्सोमा उस भइरहेछ है बाटो, यो बाटो हो, खतरा छ बाटो।
सिक्ने बाटो
हेर त बाटो यस्तो छ बाटो, कसरी हिँड्ने होला, त्यो पुरा खिच्नुपर्छ यो बाटो।
यति हो त पिठा दसैँमा।
हो दसैँको बेला यो पिच बाटो मान्छेको हड्डी हाँस्दै हिँड्नुपर्छ। ए जिन्दगी गाडी धलक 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 गर्छ, के गर्नु, यस्तो छ।
तेर्सोमा नि यस्तो छ। कोही आउनेलाई खोराइ भेटाएन।
पानी पर्छ
सामान एकचोटि रुजु गर्नुपर्छ, खस्न लाग्छ के गर्दैछ भनेर पुरा जेब्रा यता साइड हेरेर त ठिक छ। पुलमा
त्यता
यस्तो पुलबाट हिँड्नुपर्छ राति। हामी त चेकिङ गर्दै हिँड्दै हो पुरा सटलक्कै कि पा मार्दै जाने हो, यस्तो बाटो हिँड्नुपर्छ। थोत पुरा चेकिङ गर्दै हिँड्नुपर्छ बाटो बाटो। एक दिन रूप मायाले ल।
घन्टा नि माथि भइसक्यो। ल त ओइ 12:40 भएको छ अहिले त।
मिलाएर
हामी अब टुमडाँडा भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। बाटो लास्टै अप्ठ्यारो छ, गाडी हल्लिन्छ, हिँड्नुपर्छ यसरी। ल भिडियो टुकटुक गरे पनि केही छैन है, भिडियो चाहिँ बनाइराख्नु छु, हेर्नुपर्छ सक्दो आएर। ल बाटो उकालै छ, चिप्लो छ। मायाले गाडी ल यस्तो हल्लिन्छ पुरै। यो गाडी हल्ल्या, म चाहिँ हल्लेको छैन, पुरै गाडी हो।
हाम्रो कमल भाइले गाडी चाहिँ पुरै चलाइछन् कि
पुरै चलाउने ल। ओ गाडी रोक्यो, पुरै गाडी यस्तो हल्लिन्छ।
पुरै तह बाटो, गाडी नाचिरह,
बाटो गाडी त खतम, बाटो खतम छ है,
पानी परेर दसैँमा
पुरै चिप्लो छ गाडी त, फोन्टे नाचेछ।
बाटो बाटो चिप्लो बाटो, काठमाडौँ टर्निङ खतरा रहेछ त यहाँ त यार।
अब यहाँनिर चाहिँ टक्क गाडी भिट्टामै ठोक्यो है, भिट्टामै पुग्यो है, पुवालै पार्ला जस्तो। अब यता घुमाउनु पर्छ फेरि गाडी, यता घुमाउनु पर्छ। यहाँ त यस्तै हो, के गर्ने साथी हो, धेरै दुःख पाएर हिँड्नुपर्छ हो, गाह्रो छ यो।
गाह्रो छ गाह्रो छ।
घोचा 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 लगै ल, घुम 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 घुम। ए यहाँ पनि ठोक्यो।
ल यहाँ पनि पुग्दैन रहेछ है टर्निङ।
यतातिरको बाटो चाहिँ टर्निङ नपुगेर ठाउँ ठाउँमा यस्तो फर्काउनु पर्ने हुन्छ, पाटा फर्किने गरेर फर्काउनु पर्ने हुन्छ। को हो जागेको?
को जाग्यो अब?
सामान चेक पनि गर्छौँ बेला बेलामा, बाटोमा कतै हरायो कि भन्ने, खस्यो कि भनेर, झरा छैन होला। यस्तो छ हो अवस्था गाडीको। गाडी त यस्तो छ, लक्क लाएर हामी पुग्नुपर्ने यो पारिपट्टि है, यो लाइट बलेको ठाउँमा चाहिँ पुग्नुपर्छ। यो माथि यो डाँडा जुन देखिन्छ नि, यो डाँडा, अब डाँडादेखि राति यो पार गरेर माथि उक्लेर त्यो लाइट बलेको ठाउँमा पुग्ने हो हामी। झन् बाटो यहीँ बिग्रेको छ, यस्तो छ। ए सबै सुताउँछ क्या गाडी त सुत्छ भुइँ सुनै कतै। ए ढल्क्यो ढल्क्यो गाडी पुरै सप्लक्कै
ढलक्क झर्ना
यस्तै छ गाडी। चाहिँ नौटा डाँडा, नौटा डाँडा, पुरै बाटो खाल्टा छ। बाटो त यस्तो अप्ठ्यारो छ। फुल लाइट बाल न,
अनेक किसिमको लाइट रहेछ त्यो ठाउँमा त।
खतरा छ नि लाइट। बाटो त यस्तो अप्ठ्यारो छ, नदेखेर मात्र अलि पुरै समय देखिँदैछ गाडी हिँड्दा पनि।
पुरा कटलाङ र कुल्टुङ भयो।
यता ढलक उता ढलक हो पुरै, कस्तो ढल्किन्छ सटलकै। ओ कुनै छ त, कुनै छ, कुनै छ, गाह्रो छ हो बाटो हिँड्न पनि गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
पुल बनाएर यहाँ घर।
ल यता तलतिर यता त नेपाली जाने हो, नेपाली भन्ने ठाउँ, यतातिर आए भन्ने ठाउँ भने अब यतातिर माथितिर चाहिँ सिसा खाने जाने ठाउँ,
चोकतिर हो, चोकतिर।
चोकतिर माथि तारुन्जाको चोकतिर जाने ठाउँ हो। अब यहाँदेखि चाहिँ हामी अझै उकालो लाग्नेछौँ ठाडै।
राम्रो रहेछ बाटो यहाँ। अघि
यस्तो पुरै गाडी कस्तो हल्लिन्छ त्यो गाडी त।
सय धर, सय धर है।
बाटो लास्टै चिप्लो छ, कसरी ओहो
दामी भिडियो हान्नु न।
कस्तै अप्ठ्यारो छ बाटो। ओ गाडी पुरै खतम भएको छ, ब्याक गरेर उस गरेको छ। त्यहाँबाट रन्केर आउँछ, अब त्यहीँ फस्ने हो कि, त्यहीँ फस्यो गाडी। के दुःख पाइयो है, गाडी फस्यो फेरि यो उकालोमा पानी परेछ, चिप्लो भएछ, गाडी फसेर तनाव भयो। फेरि जाने हो कि जाने होइन गाडी, अब उताबाट कुट्दै आएछ गाडी, फेरि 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 आयो है, ल है गाडी आयो है, अब आयो है, गाडी आयो है, आयो है, आयो है, ल उसै भएन, गाडी पुरै फस्यो। अब गाडी होला जस्तो छैन मलाई, यस्तो दुःख पाइन्छ गाडीले, के गर्ने। सब बाटो चिप्लो भएर पानी परेर गाडी सारेक भइसक्यो, खै स्थिति छ। अब आज पनि घर गइएला जस्तो छैन, छाटकाट बाटोको हालत यस्तो छ, पुरै गाडी खतम। यो सेकेन्ड चोटीमा असफल भइयो है। यस्तो होस्, यताबाट हाल। यहाँ ढुङ्गा छ, अगाडि ढुङ्गा हो, यो ढुङ्गा फाल त, यसले रोकेछ, त्यही ढुङ्गाले उक्लिन दिएन के। यसको टायरको यो टायरको पछाडि हाल त, त्यही ढुङ्गाले उक्लिन दिएन,
त्यसले त होइन होला यार।
त्यसैले हो, त्यसैमा ठोकियो क्या।
जाम पछाडि यार धकेल।
माथि त त्यस्तो उस छैन के, आउँछ। ए ढुङ्गाले रोकेको थियो, यसैले उस गर के हो।
पछाडि फाल्नु त।
यहाँ त आउँछ, यसमा त उक्लिन्छ। क्यामले उस गरेछ,
बस्नु
हालत पुरै खराब भइसकेको छ, कहाँबाट हुन्छ त नि, पुरै चिप्लो छ बाटो। आयो है, ए ढुङ्गाले नदिया हो, अब ढुङ्गा यस्तो उकालो त दिएन क्या यो ढुङ्गाले यहाँनिर। फेरि खाल्टा पर्नु भयो त्यहाँ, पछाडि हालिदियो यसको टायरको पछाडि ढुङ्गा त ओखलले यतातिर हालिदियो, यता हाल, आऊ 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 आऊ, यहीँ चिप्ल्यो यार गाडी फस्र यहाँ, ए जङ्गल जङ्गल यहाँ उट्टिस भात ठिक्क छ हाम्रो त।
जिन्दगी सकिन भयो आज नि यहीँ यो अवतारमा। थत निन्द्रा लाग्छ हिजोदेखिको अनिलो अनिला छ, पछाडितिर पुरै उठ्टिस भाँच्ने, के गर्ने, गाडी चढ्ने।
पहिला यहाँ माछा माछा
अब यस्तो छ स्थिति, हैट नाजुक अवस्था छ, के गर्ने होला यो स्थितिमा। दुःख पाइन्छ के दुःख, गाह्रो छ नि, गाह्रो छ, यस्तो अवस्था छ। बाटोको अवस्था यस्तो छ, यी खतम छ नि बाटो नि, पुरै हिलो छ पुरै। रातिमा आज उठ्टिस सकिनु भयो। ओ खान्छ भाँचिन्छ है उठ्टिस, तलको भाँच माथि नजा। हुन त त सानै छ, तलको पनि भाँच्दे, त्यहाँभन्दा उता नजा। ओ हो नि, के गर्ने यस्तै हो यी जिन्दगी, गाह्रो छ नि गाह्रो। 2 बज्न लाग्यो, 12 बजी हिँड्ने मान्छे 2 घन्टा यहीँ राखिसक्यो। अरू त त्यस्तै हो, यहाँ लिगमा हाल्न पऱ्यो क्या घाँस त। लाइट खोइ र पुरै घाँस बिछ्याउने हो। खान्छ हो खान्छ, घाँस बिछ्याएर हालत यस्तो छ। अरू भयो त आज त के छ र यस्तो विचार। नै पारे डाला। थैत 2 बजिसक्यो, न घर जान पाइयो न के गर्नु पाइयो यार।
अनि लपी खोला गाडी कहाँ त?
त्यो त डगाटेर बिग्रिएर बसेछ क्या
एउटा अर्को गाडी आएर यस्तो बसेछ,
बाटोमा थिएन कि गाडी रहेछ त्यो बर्खेर आयो के भयो फेरि?
डगामा।
खाना भएर बस्यो बाटोमा, बिच बाटोमा।
बुढो आएको नै भएन।
ए के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। बेजोग भएको छ
सरोज दाइ कहाँ जानु?
गाडीबाट। लाइट ल्याउ त, लाइट हर्के ओ लाइट ल्याउ न यता, म यता लाइट बालिदिन्छु कि टायरमा।
सरोज दाइ
ल ल ल, यस्तो नाच्नु पाइन्छ। घच्काउ घच्काउ, यताउता हल्लाउनु पर्छ गाडी। यहाँ घाँस हाल्नु पर्यो। ओहो, यहाँ घाँस हालौँ त अलिकति। माथिको अड्यो कि यसले अड्यो एउटा। सुकेछ है, सुकेछ भर त। यो ढुङ्गा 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 फाल्छ बाबु। यो के यो ठुलो, यो के यो हो, यो पछाडि हाल, पछाडि यता वायर। ढुङ्गाले यस्तो अड्काएर रहेछ। अगाडिको होइन पछाडिकोले उस गरेर रहेछ, पछाडिकोले। अहिले है यहाँ हेर्छु, त्यही पछाडिको रोकेर रहेछ अहिले। यहीले हो अलिकति उस गरेको।
ल
रेडो रेडो, मैले गाडी हल्लाउँछु के। घच्काउ ब्रेक लाउँदा झप झप हान न, फेरि एकताल एकताल हान। घाँसलाई अलि तल सार्नु भाइ, यसलाई यस्तो गाडी हल्लाइदिन्छु कि म। कमल ल एकताल घच्काउनु घच्काउ, जानै लाग्छ यो काट्यो भने त सट्लको गल्छ। यहाँ गाडी हल उचाल न, कता गएर निरायो यार यिनी यार। कमल के भयो र? हँ अँ तल माथि तल माथि गर है, ब्रेक ढाल्छ हल्का तल ल्याउँदै ल। आयो तल, फेरि फेरि हाल हाल। यहाँनिर त सुकेछ, ठिकै भएको छ। के भयो र?
होला के लिक सुकेछ यार
अब सकिएन फेरि, अब अर्को गाडीको प्रयास गरेको,
तल हिँड्नै पर्दैन यार, त्यति चढेर सुतिरहेको छ गाडी। तल त आउने नि यो लिक भर सब सुकिसकेको छ।
एउटा गाडी सकिएन, अब अर्को गाडी।
यहाँ धावाको बाटो हिँड्दाखेरि तिनवटा चुङ्गीमा म।
अब यो अर्को गाडीको पालो हो। अब एउटा गाडी तलतिर गएर बस्यो, के गर्ने? यो गाडीको पालो, गाडीले पनि देखाएको छ। गाडी त त्यस्तै गर्दै बस्दै गऱ्यो, कति कल गरे पनि अब होइन भएन, 2:30 भइसक्यो, भएन। कति यस्तो खतम हुँदो रहेछ, 2:30 भइसक्यो, यस्तो हालतमा छ।
दर्शक यस्तो छ
यस्तो छ हालत, गाडीभित्र बसेको बसे त्यहाँनिर। अब एउटा गाडीले त्यहाँनिर अब प्रयास गरेको गरेछ, अब गरेर के गर्ने, प्रयास मात्र हो अब।
यता गुरुजी थाकिसकेको छ
ओहो अब नि हाम्रो यो गाडीको गुरु यहाँ थाकेर बसेछ नि, सुत्या अब थाकेर। 2 दिनसम्म अनिल भयो। हिजो पनि रातिको 2 बजे आएर सुत्या हो, आज पनि रातिको 2:30 भइसक्यो।
कुवार बाहिर
अब ल हामी चाहिँ सुत्दिएको यो गाडीमा। अब कति घन्टा बाँकी छ, अब कहिले बिहान उठेर अब कति बेला जाने हो, भिडियो चाहिँ हेर्दै गर्नु होला है। अन्त म भोलिको अब भिडियो हाल्नेछु।
के हो र जोगा जोगा गर्ने मान्छे चिङ्गा
ल हालत हस्त छ, रातिको 3 बजिसक्यो, गाडी धकल्दा धकल्दा के हो र यस्तो।
अर्को गाडी
अब उतातिर नि यस्तो छ, अगाडितिर नि के गर्ने होला अब यस्तो छ। अब सुत्दिने हो कि धन
ए ए हिमाल दाइ पनौती त पनौती भएको रहेछ क्या।
पछाडि पछाडि यार, थैत
मुगलिनमा हुने जाम
केटाहरू आएर छ।
के यार।
अब सुत्दिने हो, सुत्दिने सुत्दिने, 3 बजिसक्यो।
यहाँ गाडी।
ल सुत्दिएको सुत्दिएको, गुड नाइट। अब भोलि बादमा भेटौँला फेरि। भोलि कति बेला गाडी जान्छ, अघि हिँड्दा जानुपर्ने रहेछ त। किरा यस्तै लागेछ, सुत्ने हो त। दुःख पाइयो दुःख लास्टै। काठमाडौँबाट घर जान पनि 3 दिन लाग्ने रहेछ, 3 दिन साह्रै 4 दिन लागिसक्यो यार। थैत यस्तो बिजोग भयो। सुत्यो है सुत्यो है, लट्राममा।
कसरी मेरो फेरि यार म्याचिङ यो।